ए गयो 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 गयो। गर्नु भएको छ।
एकदम रहर पनि लागेको छ, डर पनि लागेको छ।
अन्त अलिअलि होइन मुटुमा चाहिँ अलिअलि ढ्याङ्ग्रो बजिरहेछ भनौँ न।
यो पहिलोचोटि तपाईँहरूको उडान हो?
पहिलोचोटि हो।
अब हाम्रो त यो लाइफमा फर्स्ट टाइम हो। हजुर, मेरो जानुका लिम्बू।
याखुङ बाबु
ल भाउजू, यो ब्याग त्यसरी लगाउनु।
यो कता यता
आकाशमा उडेको उहाँसँग उसँग भिडियो हुन्छ।
डर लागिसक्यो।
टेन्डम पाइलट, टेन्डम पाइलट चार पाँचजना छन्। अरू सोलो पाइलट हामी, सोलो पाइलट म, मेरो छोरी, नामै लेख्नु नि त्यहाँ,
त्यत्रो माथि नै होइन, हल्का।
सुरुमा होइन,
रोजिना प्रजिता अधिकारी, रोशन अधिकारी, सोलो
फर्किरहनु पर्छ।
तपाईँलाई म हल्का
सोलो भनेको सिङ्गल,
सुरुमा तान्दाखेरि
राम्रोसँग
टेन्डम भनेको कमर्सियल डबल उडाउने होइन, डबल उडाउने अहिले 3-4 जना छन्।
मजाले भन्नु ल, म त बुझ्दिनँ।
अनि सोलो उडाउने हामी अहिले
तपाईँ र म यहाँबाट जोडिएको जाउँ ल।
सोलो चाहिँ म, मेरो छोरी, म सिङ्गल उड्ने चाहिँ त्यसले पाइलट भन्छ नि त।
तपाईँ अगाडि हुनुहुन्छ मेरो, म तपाईँको पछाडि हुन्छु है। अनि तपाईँ उभिँदाखेरि सिधा उभिने 90 डिग्रीमा होइन, सिधा।
सोलो पाइलट रोशन अधिकारी, प्रजिता अधिकारी, प्रज्वल अधिकारी,
अनि त्यसपछि उड्ने बेलामा चाहिँ कम्मरदेखि माथि भाग हल्का ब्यान्ड गरेर,
एउटा घरको तिनवटा पाइलट,
भन्नाले कस्तो यस्तो यतिको
हल्का ब्यान्ड, कुद्ने पोजिसनमा क्या, आँखाले भुइँ हेर्ने होइन, ऊ तल धरान हेर्ने होइन, तर कम्मरदेखि माथि भाग चाहिँ हल्का झुकाएर बस्नुपर्छ है।
प्रज्वल अधिकारी, प्रजिता अधिकारी, रोशन अधिकारी।
यसरी होइन?
सोलो पाइलट अहिले हामी त्यो स्थानीय तिनजना छौँ, बाहिरको उता आउँछन् गइहाल्छन्।
खुट्टा चाहिँ फेरि उयो खुम्चाउने होइन नि। अनि त्यसपछि म तपाईँलाई भन्छु हिँड्नुहोस् अगाडि भन्छु, हिँड्ने, यसरी हिँड्ने है।
हामी रोशन अधिकारी, प्रज्वल अधिकारी, प्रजिता अधिकारी, तिनजना।
रोकिनु भन्यो भने जहाँको त्यहीँ ठ्याक्कै रोकिने है, कुद्नु भन्यो भने कुद्ने। अनि तपाईँलाई यसरी पछाडि तान्यो भने यो सब यसरी नै पछाडि आउने है। पछाडि आउँदाखेरि चाहिँ तपाईँको यो कम्मरदेखिको माथिको भाग अप्पर बडी चाहिँ निहुराएर आउनुपर्छ ल। तपाईँ त्यसरी आउनु।
ए यसरी आउनु
तपाईँको यो कम्मरदेखि माथि भाग यस्तो निहुराएर यस्तो गरेर पछाडि ढालेर आउनु भने चाहिँ हामी लड्नु सक्दैनौँ है।
यता हेर्नु त सर, यता हेर्नु त, यता घामतिर।
अनि मैले भनेको कुरा जे भन्छ त्यो ध्यान
तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ?
हजुर
दिएर सुन्ने होइन, अनि मैले भनेको कुराहरू गर्ने, त्यो गर्नु भने हामीलाई उड्न एकदमै सजिलो हुन्छ है।
फेसबुकमा हुनुहुन्छ मसँग? फेसबुकमा
हुन्छ, ट्राई गर्छु।
अब यहाँ उडेको यहाँ खिचेको चाहिँ म तपाईँलाई हालिदिन्छु है त, वाट्सएपमा मलाई फोन गर्नु, भाइसँग मेरो नम्बर माग्नु।
हुन्छ हुन्छ हुन्छ।
मैले हिँड्नु भन्यो भने हिँड्नु, रोकिनु भन्यो भने रोकिनु, कुद्नु भन्यो भने कुद्नु है।
90 डिग्री त पुगिसक्यो त।
ए केही इजी इजी इजी, केही हुँदैन।
एकचोटि सजिलो भयो भने त अर्कोचोटि ठिकै होला।
अहिले तपाईँ सट्ट त उड्यो त्यहाँ पुग्नुहुन्छ नि, चिच्याउनुहुन्छ एकपल्ट
यत्तिको डर बोक्नु
म त धेरै डरपोक पो त, म सोची गर्न स्टार्ट गर्ने अनि भरे डराउने।
गर्नु त, तर डरले होइन, त्यो मजा आएर चिच्याउनुहुन्छ अरे आफ्नो वा भनेर हुन्छ।
कामेर हैरान भइसकेको छ है उहाँहरू।
को उहाँलाई
काम नै परेन, काम नै परेन।
ए हो, पर आफै छुट्छ है।
आफै छुट्छ।
दाइको अनुहार त बिर्सिसकेँ मैले त्यहाँबाट
जो कातर छ उसलाई सम्झिनु अरे।
डर लागिसक्यो छिटो।
हेलो,
यस हो, यो हो क्या।
हो नि,
अब गर्ने हो लाइफमा है, फर्स्ट टाइम अब सबै गर्नुपर्छ क्या हो भनेको।
हो त नि।
केही नसोच्नु, सोच्ने काम सबै मेरो जिम्मा हो है।
हुन्छ,
तपाईँ एकदम माइन्ड खाली राख्नुहोस्।
हवस्,
अनि आकाशमा भिडियोमा के बोल्ने, पोज कसरी फोटो खिच्ने,
ल भाउजू यता आउनु यता।
हुन्छ।
हो त्यस्तो कुराहरू सोच्नुहोस्।
ल यसरी हो नि त उड्ने।
1 2 3 गो। ल ए गयो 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 गयो।
रहर चाहिँ पहिलेदेखि नै थियो।
धेरै भयो।
यो स्थानमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङको टिमले चाहिँ यहाँ वृक्षारोपण पनि गरेको थियो एक समय। र यहाँ रोशन अधिकारीले सञ्चालन गरेको यो प्याराग्लाइडिङ स्थलमा केही बेर चाहिँ यहाँ लफडा पनि भएको थियो।
यो 2072 साल असोज 22 गते मैले ओपनिङ गरेको यो कम्पनी, अनि लगभग 10 वर्ष क्रस भएछ होइन।
यो सिजनको सुरुवात चाहिँ
यो सुरुवात
कहिलेदेखि? हिजो अस्ति।
यो 15-16 दिन भयो, त्योभन्दा अगाडि पानी परेको थियो, पानीले गर्दा उड्नै दिएको थिएन। यो 10-12 दिनदेखि चाहिँ सिजनको मौसम खुलेर आएको छ, अनि यता अलिक लगातार गइरहेछ, भइरहेछ।
कस्तो छ अहिले यो धरानमा यसको अवस्था यो प्याराग्लाइडिङको?
त्यति राम्रो पनि छैन र नराम्रो पनि भन्ने अवस्था छैन, ठिकै छ। अब यो के छ भने अब तपाईँलाई यो पोखरा जस्तो हाम्रोमा विदेशी पाहुनाहरू आउँदैनन् होइन, उहाँ डलर आउँछन्, हाम्रो यहाँ चिल्लरहरू आउँछन्।
हाम्रोमा पाहुना भनेको यता बिहारबाट आउँछ अलिअलि, विशेष गरी फेरि यता उहाँहरू खालि दारू पानी खान आउनुहुन्छ प्रायः, अनि 5-7 हजार भन्दा उहाँहरू अलिक तर्सिहाल्नुहुन्छ। कोही कोही चाहिँ आउनुहुन्छ, उड्नुहुन्छ। जस्तो 1000जना साथीहरू आउनुभयो भने भारतबाट 10-15 मात्रै उड्नुहुन्छ। र पूर्वाञ्चलमा बेसी उड्ने भनेको नेपाली नै हो, यहाँ स्थानीय हुन्, पूर्वतिरका हुन्, विराटतिरका होइन, अनि काँडभिट्टातिरका, बिर्तामोडतिरका, धरानका स्थानीयहरू, कोसीपारी, गाईघाट यस्तै छन्। र विशेष गरी फेरि यसमा उड्ने सङ्ख्या चाहिँ महिलाहरूको सङ्ख्या बेसी छ है। फेरि महिलाहरू चाहिँ बेसी रुचि राख्दा छन् यो प्याराग्लाइडिङमा चाहिँ, लेडिजहरूले चाहिँ हो।
प्याराग्लाइडिङमा इन्जोय गर्छन् माथि।
हामीभन्दा इन्जोय गर्ने खाले हुन्छ नि महिलाहरू त होइन, त्यो भएर होला।
हो
अनि हामी जस्तो त्यो जे पाए पनि गर्दैनन् उनीहरू, ठिक्क पैसा सञ्चय गरेर राखेका हुन्छन्। अनि राम्रो राम्रो कुरा ठाउँ घुम्नु जाने, रमाइलो गर्ने।
चाहिँ प्रयोग गर्ने
अहिले फेरि टिकटकको जमाना छ, फेसबुक जमाना छ होइन, त्यही त होला नि।
हो। चाहिँ अब यो सिजनमा चाहिँ अब यो वर्षभरिको हिसाब गर्दा चाहिँ कति उड्लान् दाजु लगभग वर्षमा?
अब अहिले त यस्तो मन्दी छ हेर्नु है। पहिले पहिले जब मैले त्यो स्टार्टिङ गरेको थिएँ 72 साल 73 सालतिर त राम्रो भएको थियो होइन, पाइलटलाई दिनु पनि भइरहेको थियो, हामीलाई पनि अब कम्पनी गर्नु भइरहेको थियो, दुई चार पैसा मलाई पनि भइरहेको थियो। तर अब यो बिचमा कोरोना सोरोनाले पनि हच्क्यो, फेरि अरू देशको परिस्थिति यस्तो छ होइन, तपाईँलाई आर्थिक मन्दी छ, त्यसले गर्दा त्यति राम्रो त नहोला। र पनि अब यसलाई टिकाइरहनको लागि चाहिँ जस्तै पाइलटलाई दिनुको लागि, अब कम्पनी रिन्यू गर्नुलाई, मेरो गाडीमा तेल सेल हाल्नुलाई चाहिँ त्यसमा चाहिँ ठिकै अवस्था रहला, त्यति निराशाजनक पनि छैन भनौँ न।
जस्तै
एक वर्षमा चाहिँ कतिजनाले चाहिँ उयो गर्नुभयो, उडान गर्नुभयो?
उडान भर्नुभयो
त्यतिखेर चल्दाखेरि त हामीले एक वर्षमा 250-300जना उडाएको होइन त्यतिखेर चाहिँ। अब अहिले यो पोहोर साल त तपाईँलाई कति भयो होला, 30-35जना 40जना मात्रै भयो। अब यस साल त भर्खर सुरु हुँदैछ, भर्खर तपाईँलाई यो हामीले सुरु गरेको 12-15 दिन भयो, अहिलेसम्म हाम्रो 23-24 फ्लाइट भयो अहिले 10-12 दिनमा। हेरौँ यो रेसमा गयो भने पनि नभएको पनि वर्षमा 100-150 फ्लाइट त हुन्छ होला यो सिजनमा।
एकजनाको कति लाग्छ?
एकजनाको हाम्रो 7,000 छ, 7,000।
सेन्टर यो ल्यान्ड चाहिँ कहाँ हुन्छ दाजु?
हाम्रो ल्यान्डिङ चाहिँ खास हामीलाई सरकारले बनाइदिएको, सँगै प्रदेश सरकारले बनाइदिएको यो यतापट्टि छ, हाम्रो बुबाजीहरूलाई आएर बनाउनु भएको यो बमधारा, बिचपट्टि मुनि बमधारा हो खास चाहिँ हाम्रो ल्यान्डिङ चाहिँ।
विजयपुर।
तर अस्ति यो बाढीले त्यो अलिकति ढुङ्गा छिराइदियो क्या त्यहाँनिर, ढुङ्गा र बालुवा गिटी छिराएको हुनाले अहिले चाहिँ हामी स्ट्रिट रङ्गशाला गरिरहेको छौँ, तर रङ्गशाला वार्ड नम्बर 16 गरिरहेको छौँ अहिले चाहिँ हामी केही दिनलाई चाहिँ। त्यो मर्मत भएपछि हामी त्यतै गर्छौँ।
जस्तै चिन्ने डाँडामा नि पहिले थियो होइन दाजु?
हाइड्रेसनले गर्दा चाहिँ बन्द भएको भन्ने कुरा त्यो हाइड्रेसन गरेर बन्द भएको भन्ने कुरा त्यता मात्रै छ।
अरुण थर्डको हाई टेन्सन लाइन।
इलामा पनि थियो, साथीभाइले खोलेको थिएँ, मैले सल्लाह दिएर साथीभाइले खोलेको थिएँ, तर उहाँहरूले रिन्यू गर्नु सक्नु भएन छ। अनि पाइलट ल्याउनु सक्नु, मेरो त पाइलट नि त, मैले त्यो पाइलट उत्पादन गर्नलाई मैले त कोसी पारी तपाईँलाई अध्ययन गरेँ स्कुलको लागि, अनि त्यहाँबाट मैले हाम्रै पाइलट उत्पादन भयो, अनि अहिले यो कम्पनी टिकेको हो नि। अहिले धरानको स्थानीय पाइलट नहुँदा हो भने त यो कम्पनी कहिले बन्द भइसक्यो हुन्थ्यो। धन्न अहिले स्थानीय पाइलट छ नि त हामीसँग त, 3-4 जना भयो हामी, त्यो भएर यो कम्पनी अहिले अब यो कम्पनी मर्दैन, भन्नु भएन।
त्यो उदयपुरको चाहिँ खासमा स्कुल।
उदयपुरको चाहिँ स्कुल हो त्यो चाहिँ, त्यहाँ चाहिँ स्कुल हो, त्यहाँ सुरेन गुरुङले चलाउनुहुन्छ। त्यो ठाउँको अध्ययन गरेको हामीले नै हो। नेपाली ह्याङग्लाइडिङ पर्यटन सङ्घको जिल्ला सुनसरी अध्यक्ष भएको कारणले मैले केशव विश्वास त्यतिखेर राष्ट्रिय खेलकुदको सदस्य हुनुहुन्थ्यो, उहाँले मलाई 9 लाख समथिङ 10 लाख रुपियाँ दिएर हामी त्यो ठाउँ अध्ययन गरेर आज त्यो ठाउँमा स्कुल भएको छ। त्यो स्कुल राम्रो चलिरहेको छ अहिले। त्यहाँ सिक्ने हो, तपाईँ 15 दिनको कोर्स हो, तपाईँले 15 दिनमा तपाईँ एक्लै उड्ने बनाइन्छ तपाईँलाई डाँडाबाट, बुझ्नु भएन। त्यो डाँडा चाहिँ अलिक होकुचो छ योभन्दा, त्यो स्पेसल सिक्नको लागि हो। त्यहाँको ल्यान्डिङ पनि एकदम सुरक्षित छ, राम्रो ठाउँ छ, सिक्नुलाई एकदम इजी ठाउँ छ त्यो।
पाइलट चाहिँ कतिजना हुनुहुन्छ अहिले यो तपाईँकोमा पाइलट चाहिँ?
हजुर, हाम्रोमा अहिले अब भूपालजी एकजना भइहाल्नुभयो, अनि मिलनजी भइहाल्यो, मिलन हाम्रो के अरे तामाङ, अनि शालिग्राम खड्का, अहिले राज लिम्बू, अहिले उहाँ त उहाँ जानुभएको छ के अरे राज भाइ चाहिँ युके जानुभएको थियो अस्तिको दिन।
हजुर।
चारजना हुन्छ। अनि अब एक्लै उड्ने सोलो पाइलट भने चाहिँ म एकजना छु रोशन अधिकारी, मेरो छोरी चाहिँ एकजना प्रजिता अधिकारी, मेरो छोरो छोरी एकजना प्रज्वल अधिकारी, अनि एकजना कृष्ण राज भण्डारी, चारजना हुन्छ हामी अहिले सोलो उड्ने चाहिँ। अरू पनि साथीभाइ हुनुहुन्थ्यो तर उहाँले उड्नै छोड्नुभयो। अब उहाँ उड्नै छोडेपछि उहाँको के कुरा गरिराख्नु होइन।
जस्तो धरानमा प्याराग्लाइडिङ भयो, अरू के के गर्न पाइन्छ यो?
धरानमा तपाईँलाई हाम्रो बाँसु बरालजीले यतापट्टि तिन डाँडादेखि मुनितिर खोल्नु भएको छ एउटा त्यो साइक्लिङ, त्यो डोरीमा साइक्लिङ गर्ने खोल्नु भएको छ होइन। सानो सायद त्यो छोटो जिपलाइन पनि होला त्यहाँनिर, म त्यहाँ पुगेको छुइनँ, यसो फेसबुकबाट मैले हेरेको। र भेटारमा एउटा जिपलाइन थियो, त्यो त बन्द भइहाल्यो। अब अहिले स्काई वक छ भेटारमा होइन। अनि तपाईँ ऱ्याफ्टिङ छ हाम्रो मदन ढकालले चलाउनु भएको झन्डै विगत 17-18 वर्षदेखि उहाँले चलाउँदै आउनु भएको छ। धरानमै छ उहाँको अफिस। ऱ्याफ्टिङ छ एउटा।
अरू त के छ र यहाँ, अरू छैन।
यो जिप लाइन चाहिँ के नचलेरै बन्द हो त?
जिप लाइन खै चलेको थियो, जिप लाइन त हाम्रोभन्दा राम्रो चलिरहेको छ, तर किन बन्द गरेर खै थाहै मैले कुरै बुझिनँ।
हो।
सायद त्यो काम गर्ने स्टाफहरू नपाएर हो कि त्यो हुनसक्छ होइन, के कारणले त मैले बुझ्नु सकिनँ। त्यो जिप लाइन त धेरै राम्रो चलाएको थियो, 800 रुपियाँमा ठिकै पनि थियो प्राइस पनि होइन, राम्रो चलाएको देख्थ्यौँ, तर किन के भएर बन्द भयो त्यो त थाहा भएन मलाई पनि।
र मेयर हर्क साम्पाङले रोपेको त्यो बिरुवाहरू अहिले जागेको अवस्था छैन त्यहाँनिर।